बुद्ध एयरले भोलिदेखि दोस्रो अन्तर्राष्ट्रिय उडान भारतको कोलकातामा गर्दैछ। यसअघि भारतकै बनारसमा उडान भर्दै आएको बुद्धले अब कोलकातामा साताको ३ उडान गर्न लागेको हो। बुद्ध एयरले आज पत्रकार सम्मेलन गरी सोमबार, बुधबार र शुक्रबार काठमाडौं–कोलकाता–काठमाडौं उडान भर्न लागि जानकारी गराएको हो। काठमाडौंबाट कोलकाता जाने यात्रुले दुईतर्फी हवाई टिकट २२ हजार रुपैयाँमा पाउनेछन्। काठमाडौं–कोलकाता १० हजार ४४० र कोलकाता–काठमाडौं ११ हजार ५६० रुपैयाँ तोकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान ८ बजे र कोलकाताबाट बिहान साढे दस बजे उडान भरिने बुद्ध एयरले जानकारी गराएको छ। ७२ सिट क्षमताको एटीआर ७२–५०० विमानले कोलकाता उडान भर्न लागेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलकातासम्मको हवाई दूरी १ घण्टा ३० मिनेटको हुनेछ।